नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। सदा जस्तै आज पनि एउटा निकै नै रमाइलो स्यालको कथा लिएर आएकी छु। आशा गर्दछु यहाँलाई मनपर्नेछ। आउनुहोस् अब कथा सुरु गरौँ है त। उहिले उहिले याम्पुबान भन्ने ठाउँमा एउटा गाउँ थियो। गाउँ निकै पातलो थियो। त्यस गाउँमा सरुपका र सरुपमा नाम गरेको एक जोडी बुढाबुढी बस्थे। उनीहरूका कुनै बालबच्चा थिएनन्। त्यसैले उनीहरू चराचुरुङ्गी जङ्गली जनावरहरूलाई आफ्नै सन्तान सरह माया गर्थे। उनीहरूले यसरी माया गरेको देखेर चराचुरुङ्गी र जङ्गली जनावरहरू पनि उनीहरू नजिकै आउन डराउँदैनथे। एक दिनको कुरा हो, सरुप्पा र सरुपमा बुढाबुढी पिडालु रोप्न भर्खरै भस्मे फोडेको खोरियामा गएका थिए। त्यस युग कन्दमूल र फलफुलको युग थियो। खेतबारीमा अन्न लगाउने र फलाउने चलन थिएन अनि सबैले पिडालु रोप्थे। तर पिडालु कसरी रोप्नुपर्छ भन्ने कुरा सबैलाई थाहा थिएन। ती बुढाबुढीले पिडालु रोप्ने बेलामा पिडालुका सेलुका लिएर खोरिया खन्दै गरेको दृश्य नजिकैको डाँडामा बसेर एउटा स्यालले हेरिरहेको थियो। त्यसपछि त्यस स्यालले ती दुवै बुढाबुढीलाई ठग्ने सुर कस्यो र पिडालु रोप्न तयार गर्दै गरेको खोरियामा पुग्यो। यसरी स्याल त्यहाँ पुगिसकेपछि बडो चेपारे पार्दै सरुप्पा र सरुपमालाई बोलाउँदै भन्न थाल्यो, ए हजुरबा, ए हजुरआमा, तपाईँहरूले के गर्न आँट्नु भएको? स्यालको यस्तो कुरा सुनेर पिडालुका सेलुका रोप्दै सरुपमाले भनिन्, होइन हौ याङबेन्ची, अर्थात् नाति, यसो पिडालु रोपौँ कि भनेर तर्खर गर्न लागेको। त्यसपछि स्यालले ए हो र भन्दै बसेर उनीहरूले पिडालु रोपेको हेर्न थाल्यो। एकैछिन पिडालु रोपेको हेरिसकेपछि स्यालले फेरि भन्यो, ओहो हजुरआमा, पिडालु त यसरी रोप्ने होइन नि। स्यालको कुरा सुनेर सरुपमाले भनिन्, होइन, कसरी हो त नाति, पिडालु रोप्ने तरिका त यही जस्तो लाग्छ। त्यसपछि स्यालले बडो बाठो हुँदै भन्न थाल्यो, कहाँ हुनु हजुरआमा, लौ सुन्नुस्, म त तपाईँको नातिको उमेरको मान्छे, तपाईँलाई मैले के सिकाउनु, तर म सानो छँदा मेरो हजुरआमाले पिडालु रोपेको देखेको छु, त्यही भएर भन्दैछु, यसरी रोप्ने त होइन जस्तो लाग्छ मलाई। त्यसपछि बुढी आमैले फेरि भनिन्, अनि नाति, यसरी नरोप्ने भए कसरी रोप्ने त, लौ सुनाउ सुनाउ। त्यसपछि स्यालले भन्न थाल्यो, मलाई थाहा भएसम्म चाहिँ सबैभन्दा पहिला जमिन खन्नुपर्छ, अनि जमिन खनेर डल्लो फुटाएर माटो मसिनो बनाउनुपर्छ। यसरी माटो मसिनो बनाइसकेपछि पिडालुको सेलुकालाई बिहानै घरमा ठुलो भाँडामा उसिन्ने अनि दिउँसो खोरियामा ल्याएर रोप्ने। यसरी रोपिसकेपछि चाहिँ जहाँ जहाँ पिडालु रोपेको हो त्यहाँ त्यहाँ एउटा सिन्का गाड्नुपर्छ। यसरी सिन्का गाडेको ठाउँमा पिडालु राम्रोसँग मौलाएर उम्रिन्छ। अब मैले जानेको कुरा त यति नै हो हजुरआमा, गर्ने नगर्ने हजुरको खुसी। फेरि मलाई यो साल कति बाटो भयो भनेर चाहिँ नभन्नु होला नि। यति भनेर स्याल आफ्नो बाटो लाग्यो। त्यसपछि बुढाबुढीले सल्लाह गर्न लागे, होइन है बुढी, स्यालले भनेको कुरा कतै साँचो त होइन? त्यसपछि बुढीले भनी, त्यही त बुढा, मलाई पनि निकै शङ्का लागिरहेछ, बरु स्यालले भनेको जस्तै गरेर रोप्नु पर्ला, बेकारमा किन जोखिम उठाउनु, यत्रो दुःखले जम्मा पारेको पिडालुको सेलुकाहरू नाश भयो भने त बर्बादै हुन्छ नि। यति सल्लाह गरेर बुढाबुढीले आफ्नो झोली तुम्बी बोकेर घरतिर लागे। अनि घर गएर उनीहरूले ठुलो भाँडा खोजेर पिडालुका सबै सेलुकाहरू उसिन्न थाले। यसरी रातभरि लगाएर उसिनिसकेपछि उनीहरूले ती सेलुकाहरूलाई भोलिपल्ट खोरियामा लगेर ससाना खाल्डामा रोपे। अनि जहाँ जहाँ पिडालु रोपेको थियो त्यहीँ त्यहीँ स्यालले दिएको सल्लाह अनुसार सिन्का पनि गाडे। यसरी गाड्दै गर्दा स्याल पनि टुप्लुक्क आइपुग्यो। अनि ती बुढाबुढीलाई सहयोग गरे जस्तो गरेर सिन्का गाड्न थाल्यो। जब उनीहरूले सबै काम सके, बुढाबुढी निकै मक्ख पर्दै स्याललाई धन्यवाद दियो। स्यालले पनि भोलि पर्सि पिडालु उम्रेपछि गोडमेल गर्न सहयोग गर्न आउँछु है हजुरबा हजुरआमा भन्दै जङ्गलको बाटो लाग्यो र बुढाबुढी त्यसपछि घर फर्किए।
उता स्याल पनि रात पर्ने बित्तिकै पिडालु बारीमा आएर जहाँ जहाँ सिन्का गाडेका छन् त्यहाँ त्यहाँका सबै पिडालु निकालेर खायो। अनि गाडेको सिन्काले पिडालु उदिनेर खानलाई स्याललाई केही समय लागेन। अनि यसरी उसिनेको पिडालु खान पाउँदा उसलाई निकै मिठो भयो। सबै पिडालु खाइसकेपछि ऊ फेरि आफ्नो बाटो लाग्यो। उता बुढाबुढी भने खाना खाइहोरी ओछ्यानमा पल्टेर सल्लाह गरिरहेका थिए अनि आफूले गरेको आजको कामप्रति निकै मक्ख थिए। जब भोलिपल्ट बिहान भयो, बुढाबुढी आफूले रोपेको ठाउँमा गएर हेर्न थाले। यसरी हेर्दा त हिजो मात्रै उसिनेर रोपेको पिडालुहरू सबै हराएको थियो अनि सिन्का पनि यताउता ढलेको देखेर उनीहरूले यो काम पक्कै पनि त्यो ठग स्यालले गरेको भन्ने कुरा ठहराए। त्यसपछि आफूलाई दुःख दिने स्याल र त्यसको बथानै सखाप पार्ने योजना बनाउन थाले। त्यतिकैमा बुढो चैँले भन्यो, हेर बुढी, त्यो स्याल निकै बाठो छ, त्यसलाई हतपत मार्नको त कुरै छोडिदेऊ, समाउन पनि गाह्रो छ। तसर्थ त्यस स्याललाई मार्नका लागि मैले एउटा गतिलो उपाय सोचेको छु। म मरेको जस्तो गरेर आँगनीमा लडौला अनि तिमीले हजुरबा मर्यो भनेर त्यो स्याललाई बोलाउनका लागि आलाप विलाप गरेर रुनु, अनि त्यो स्याल आफ्नो बथानका साथ अवश्य आउनेछ अनि मेरा मासु खानका लागि पनि अवश्य झगडा गर्नेछन्। त्यसै बखत तिमीहरू झगडा नगर, म तिमीहरूलाई मासु बरु भाग लगाइदिन्छु भनेर सबैलाई एउटा डोरीमा बाँध्नु र जब तिमीले बाँधिसक्छौ मलाई उठाउनु, त्यसपछि के गर्नुपर्छ म हेरौँला। सरुकमा बुढीलाई पनि आफ्नो बुढाको कुरा ठिकै लाग्यो। जब भोलिपल्ट भयो, साँझतिर बुढा चाहिँले मरेझैँ गरेर रम्पसार गरेर सुत्यो अनि बुढी पनि आफ्नो बुढो मर्यो भनेर आलाप विलाप गरेर रुन थाली। उनी रोएको सुनेर स्याल नजिकै आयो अनि सोध्न थाल्यो, बजू के भयो, किन रुनु भएको? त्यसपछि बुढियाले भनिन्, हेर न स्याल नानी, मेरो बुढाले मलाई एक्लै छोडेर संसारबाट गए। यो बुढेसकालमा अब म कसरी बाँच्नु? न आफ्नो भन्ने कोही छ, अरू त पढै जाओस्, यो बुढेसकालमा यी बुढाको लास उठाउने मान्छे समेत छैन। मेरो यो बुढी ज्यानले कसरी उठाउनु? बुढी आमैको कुरा सुनिसकेपछि स्यालले बडो ढाँस दिँदै भन्यो, नरुनुहोस् बुढी आमा, किन पिलिनुहुन्छ, हामी छँदैछौँ नि। बरु एकैछिन पर्खँदै गर्नुहोस्, म मलामी जानका लागि अरू स्यालहरूलाई पनि लिएर आउँछु। त्यसपछि सबैजना मिलेर उनको सद्गत गरौँला। यति भनेर स्याल जङ्गलतिर लाग्यो अनि केही समयमा नै एक खोल स्याल लिएर त्यही आँगनीमा आइपुग्यो। त्यति बेला त्यस बुढाको शरीरलाई आँगनमा कपडाले ढाकेर राखेको थियो। यसरी मलामी बन्न आएका स्यालहरू भने ती बुढाको मासु खान पाइने भयो भनेर मनमा नै मक्ख थिए। तर सरुकमाले के भन्ने होला भनेर निकै हिचकिचाइरहेका थिए र आफ्ना मनका कुरालाई व्यक्त गर्न सकिरहेका थिएनन्। त्यतिकैमा स्यालको मनको कुरा बुझेझैँ गरेर सरुकमा बुढीले भनिन्, यो बुढालाई पनि अहिले नै मर्नु परेको, म त बुढी भइसके, यिनको लासलाई बोकेर गाड्न जान म सक्दिनँ। बरु तिमीहरू पनि भोकाएका होलाउ, तिमीहरूले यी बुढाको मासु बाँडीचुँडी खाइदियौ भने मलाई सजिलो हुन्थ्यो। बचेको हड्डी खुड्डी म डक्कोमा हालेर बारीमा गाडिदिन्थे। सुरुकमाको यस्तो कुरा सुनेर त्यहाँ भएका स्यालहरू निकै खुसी भए। सबैजना सलबलाउँदै मासु खानका लागि झगडा गर्न थाले। यसरी झगडा गरेको देखेर सुरुकमाले भनिन्, तिमीहरू किन यसरी झगडा गर्दैछौ? यदि तिमीहरू मान्छौ भनेदेखि तिमीहरूलाई म छुट्टा छुट्टै ठाउँमा बाँधिदिन्छु र यिनको मासु फाक लगाएर दिन्छु। मासु खाने लोभमा स्यालहरूले पनि हुन्छ भनेर भने। त्यसपछि बुढियाले सबै स्यालहरूलाई एक एक गरेर बाँधिन्। कसैलाई ढिक्कीमा अनि कसैलाई मुस्लीमा र कसैलाई कुच्चोमा, कसैलाई नाङ्लोमा। जब सबै स्यालहरू बाँधिए, यो कुरा थाहा पाइसकेपछि सरुपका बुढा जुरुक्क त्यहाँबाट उठे अनि आफ्नो पटुकीमा भिरेको खुकुरी झिकेर ढिक्कीमा, मुस्लीमा र खमुमा बाँधेको स्याललाई धम्माधम काट्न थाले। यसरी सरुपका बुढाले स्याल काटेको देखेर कुच्चो र नाम्लोमा बाँधेका स्यालहरू भाग्न सफल भए। यसरी भागेर गएका स्यालहरू सुरुकमा र सुरुप्पाको डरले गाउँमा कहिल्यै आएनन्।
उनीहरू आउन परे पनि राति मात्र आउँथे। अनि यसरी आएर पिडालु बारीमा गएर सुरुक्पा र सुरुक्मालाई बोलाउन भने कहिले भुल्दैनन्। कस्तो लाग्यो त हजुरहरूलाई आजको लोककथा? आजको यस लोककथा भने अरुण उपत्यकामा रहेका याम्फू किराँतहरूबीच निकै नै चर्चित कथा हो। यदि कथा मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनु होला र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला। हस् त, यति भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। फेरि पनि यस्तै कथाहरू लिएर अवश्य आउनेछु। बिदा दिनुहोस्। नमस्ते।